शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू।
यो सिन्डिकेट राज्यले नै सिन्डिकेट गरेको त्यो चाहिँ के छ भनेदेखि अपजस पनि हामीले बोक्नुपर्ने हुन्छ र त्यो बाटोमा नजाउँ। र मलाई लाग्छ यो निजी क्षेत्रका विद्यालयहरूलाई हामीले चल्न पनि दिनुपर्छ।
अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने।
मैले निजीको विषयमा कुरा गर्दै गर्दाखेरि यो विषयमा पटक पटक हामीले छलफल गरेको हो। मैले आफ्नो धारणा त राखिहाल्छु, तर त्यो सँगसँगै फ्रेमवर्क पनि दिन्छु हैन। अब निजीमा खोल्न दिने कि नदिने भन्ने पहिलो एउटा प्रश्न छ। दोस्रो, भइरहेको निजीलाई के गर्ने, नियमन गर्ने त हामीले उहिलेदेखि भन्दै आएको हो, नियमन भनेको के हो? र त्यसपछि जुन संविधानको स्पिरिट छ हैन, संविधानको स्पिरिट अनुसार यो शिक्षा सेवामा जति पनि प्राइभेट लगानी छ त्यसलाई व्यवस्थित गर्दै लोक कल्याणकारी रूपमा सेवामूलक बनाउनुपर्छ भनेर संविधानको स्पिरिट छ। सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको एकदम राम्रो व्याख्या पनि छ हैन। भनेपछि हामीले ट्याकल गर्नुपर्ने निजी खोल्न दिने कि नदिने भन्नेमा यसमा एउटा प्रावधान कुन छ भन्दाखेरि अहिलेसम्म लाइसेन्स मात्रै लिएर झोलामा स्कुल बोकेर जाने मान्छेहरूको चाहिँ क्यान्सल हुनुपर्छ भन्ने हो पहिला हैन। दोस्रो चाहिँ नि हामीले जुन नयाँ मापदण्ड बनाएको छ, अहिले निजीलाई सिन्डिकेट बन्न नदिने हो भने चाहिँ नि निजीलाई चाहिँ नि नयाँ मापदण्ड अनुसार चल्न दिनुपर्छ र भएका निजी विद्यालयहरूले पनि त्यो मापदण्डमा, हामीले तोकेको मापदण्डमा आउनलाई समय सीमा तोकेर ल्याउनै पर्छ भन्ने हो हैन। त्यसपछि हामीले जहिले पनि यो गुठीको बारेमा कुरा गर्छौँ हैन। गुठी दुई प्रकारको, एउटा निजी र सार्वजनिक। हामीले सार्वजनिक गुठीको बारेमा धेरै कुरा गर्छौँ, तर खास कुरा गर्नुपर्ने निजी गुठीको बारेमा पनि हो। गुठीमा ल्याउने भनेको गैर नाफामूलक बनाउने हो, शिक्षा क्षेत्रलाई गैर नाफामूलक। त्यसमा शिक्षामा चाहिँ नि यो किताब के भन्छ, जुत्ता बेच्या जस्तो मुनाफा कमाउन पाउनु हुँदैन भनेर संविधानको स्पिरिट छ। त्यसकारण मैले यसमा मेरो क्लियर धारणा चाहिँ नि निजी हाम्रो मापदण्ड, हामीले तोकेको मापदण्ड अनुसार निजीमा खुल्न दिने एउटा स्पिरिट भयो, तर त्यो कालान्तरसम्म चल्छ। पहिला पनि भएको त्यही हो। यो निजी कस्तो पावरफुल छ, उच्चस्तरीय शिक्षा प्रतिवेदन पनि 5-6 वर्ष गायब भयो, त्यसपछि 5 वर्षमा गुठीमा लान्छु भनेर ल्याएको क्याबिनेटको बाटो पनि ब्याक भयो र अहिले पनि हामीले यसमा कुरा गर्दै गर्दाखेरि यति प्रेसर आइसक्यो कि अब मैले चाहिँ नि सम्पूर्ण सांसदज्यूहरूलाई अनुरोध गर्छु, अहिले पनि हामीले संविधानको स्पिरिट नबोक्ने हो भने कि संविधान चेन्ज गरौँ, होइन शिक्षा र स्वास्थ्यमा चाहिँ नि मुनाफा कमाउनु हुँदैन भनेर लिने हो भने चाहिँ नि मैले राखेको प्रस्तावमा सपोर्ट गर्नु होला। मैले अनुरोध पनि गरेँ सभापतिज्यू। यो ऐन प्रारम्भ भएको मितिले 15 वर्षपछि हैन नेपाल राज्यभित्र सञ्चालित निजी लगानीका विद्यालय क्रमशः गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक विद्यालयका रूपमा रहनेछन् भनेर लेख्नुपर्छ जस्तो मलाई लाग्छ। यो लेख्यो भने तपाईले शैक्षिक गुठीमा लाने कुरा त भइहाल्यो, सार्वजनिक गुठीमा लाने भनेको चाहिँ नि त्यो कसैको प्राइभेट प्रपर्टीलाई चाहिँ नि राष्ट्रियकरण गर्ने हो, कसैले दिन चाहन्छ त्यहाँ पनि सपोर्ट गरौँ, तर निजी शैक्षिक गुठी अथवा तपाईको गैर नाफामूलक कम्पनीमा सञ्चालन गर्न चाहन्छ भने त्यहाँ पनि प्रोत्साहन गरौँ, तर एउटा समय सीमा तोकेर चाहिँ नि जाउँ। यसमा मैले सभापतिज्यूको ध्यान आकर्षण कहाँ पनि गराएँ भन्दाखेरि धेरैजना सांसदहरूले यसमा संशोधन पनि राख्नुभएको छ। कसैले 5 वर्षमा शैक्षिक गुठीमा लाग्ने, कसैले 7 वर्षमा, 10 वर्षमा, 15 वर्ष, 20 वर्षमा। 15 वर्षको रासनाल चाहिँ नि के हो भन्दाखेरि कोही विद्यार्थीले सुरुवात ECD गर्छ भने त्यो विद्यार्थीले त्यो स्कुलमा चाहिँ नि एन्डसम्म जाओस्, त्यो सुनिश्चितता गर्नलाई 15 वर्ष एउटा विद्यार्थीको पर्सपेक्टिभबाट। ब्याङ्क लोन्सहरू जति पनि भन्छन् त्यो मोस्टली 15 इयर्सको ब्याङ्क लोन हुन्छ, त्यो पनि उहाँहरूले फरफारक गर्न समय हुन्छ। र तेस्रो चाहिँ नि यो गरेन भने त हामीले कहिले पनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने भयो। अनि संविधानको स्पिरिटमा क्याचअप गर्नै नसक्ने हो भने संविधानमा किन त्यस्तो लेख्ने त? त्यो त हामीले जनतालाई झुटो बाचा गरेको हुन्छ। त्यसकारण संविधानको व्याख्या सम्मानित सर्वोच्च अदालतले गरिदिइसकेको छ। त्यो ब्रिजवाटर र नेपाल सरकारको कोर्ट केस हुँदाखेरि त्यो स्पिरिटलाई लिएर चाहिँ नि 15 वर्ष तोकौँ। 15 वर्षमा चाहिँ नि यो राष्ट्रियकरण होइन सभापतिज्यू, मैले फेरि अनुरोध गरेँ, निजीलाई राष्ट्रियकरण गर भने होइन कि निजीले मुनाफा कमाउनेलाई चाहिँ नि गैर नाफामूलक बनाऊ भनेर मैले यो राखेँ। गैर नाफामूलक र लोक कल्याणकारी सेवामूलक, संविधानको स्पिरिट पनि यही नै हो। यो चाहिँ नि हामीले विधेयकमा पनि लेख्नुपर्छ भनेर मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद।
अहिले हामीसँग यो निजी बिद्यालयलाई निषेध गर्न सक्ने अवस्था छैन। यो 15 वर्षमा पनि हामी गर्न सक्दैनौँ, किनभने कसैको निजी सम्पत्ति लिनु पर्यो भने राज्यले सार्वजनिक हितका लागि लिनु पर्यो भने पनि उचित मुआवजा दिनुपर्छ भन्ने कुरा संवैधानिक प्रावधान छ। त्यो उचित मुआवजा दिन सकिने अवस्था छ कि छैन? त्यो हाम्रो अवस्था छैन। अर्को कुरा के छ भने 1/3 विद्यार्थी, टोटल विद्यार्थी सङ्ख्याको 1/3 विद्यार्थी निजी क्षेत्रले भार बोकिदिएको छ निशुल्क रूपमा राज्यको। अहिले हामीलाई भइरहेकै शिक्षकहरू धान्न, त्यसको खर्च धान्न हामीलाई गाह्रो परेको छ। भनेपछि त्यो अर्को 1/3 थपिँदाखेरि अहिले 4.5 लाख शिक्षक छन् भने अर्को 1.5 लाख थपिने भए र त्यसको व्यवहार पनि राज्यलाई नै पर्ने भयो। र कसैले निजी लगानी गरेर हिजो हामीले कम्पनी ऐन अनुसार दर्ता गर्न दियौँ, दर्ता गर भन्यौँ, दर्ता गरे र निजी लगानी गरेर खोलेको चिजलाई अहिले यसरी एउटा लोकतान्त्रिक मुलुकले बन्द गर्दै हिँड्नु चाहिँ आफ्नो विश्वसनीयता पनि गुमाउनुहुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने संसारका प्राय प्रजातान्त्रिक मुलुकहरूमा, लोकतान्त्रिक मुलुकहरूमा निजी बिद्यालयहरू सार्वजनिक गुठी भनौँ या यो धार्मिक क्षेत्रका बिद्यालयहरू, सामाजिक क्षेत्रका बिद्यालयहरू र सरकारी बिद्यालयहरू, यो तिनवटा बिद्यालयहरू जहाँ पनि हुन्छ, चीनमा पनि छ भनेपछि, चीन जस्तो कम्युनिस्ट मुलुकमा पनि छ भनेपछि यसलाई निषेध गर्नुपर्छ भन्ने बाटोमा नजाउँ। तर दुई चारवटा कुराहरू चाहिँ निजी बिद्यालयहरूमा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। नियमनको प्रभावकारी व्यवस्था, त्यसपछि गएर यो छात्रवृत्ति 10% कति कति प्रतिशत छ, छात्रवृत्तिलाई पारदर्शी ढङ्गले चाहिँ त्यो अहिले हामीले बिद्यालयको सम्पूर्ण जिम्मेवारी स्थानीय तहलाई दिएका छौँ। स्थानीय तहले पनि परीक्षा लिएर पारदर्शी ढङ्गले चाहिँ छात्रवृत्तिको व्यवस्था गर्ने, अब न्यूनतम मापदण्ड तय गर्ने र पुराना चलिरहेकाहरूलाई पनि यति वर्षभित्रमा न्यूनतम मापदण्ड पुरा गर भनेर मापदण्ड तय गरेर दिने। त्यसपछि गएर तपाईँलाई चाहिँ पुरानालाई पनि के अरे नयाँलाई आउनेलाई निश्चित मापदण्ड तय गरिदिने, त्यो मापदण्ड पुरा गरेर आउँछ भने उसलाई नयाँ खोल्न दिने। अब त्यसै गरी चाहिँ यो शिक्षक कर्मचारीहरूको न्यूनतम सेवा सुविधाका व्यवस्थाहरू पनि चाहिँ के छ भनेदेखि व्यवस्था गर्नुपर्छ। अब तर नयाँ पनि खोल्न दिने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो निषेध गर्ने काम चाहिँ हामीले गर्न हुन्न, किनभनेदेखि अघि सभापतिजीले पनि भन्नुभयो यो सिन्डिकेट भोलि हामीले पुरानोलाई चाहिँ चल्न दिने, नयाँलाई चाहिँ खोल्न नदिने गऱ्यौँ भने यो सिन्डिकेट राज्यले नै सिन्डिकेट गरेको त्यो चाहिँ के छ भनेदेखि अपजस पनि हामीले बोक्नुपर्ने हुन्छ र त्यो बाटोमा नजाउँ। र मलाई लाग्छ यो निजी क्षेत्रका बिद्यालयहरूलाई हामीले चल्न पनि दिनुपर्छ, दिउँ। त्यसपछि गएर तपाईँलाई चाहिँ नयाँ खोल्ने व्यवस्था पनि गरौँ, तर निश्चित मापदण्ड पनि कायम गरौँ। कर्मचारी र शिक्षकहरूको न्यूनतम तलब सेवा सुविधाको व्यवस्था पनि हामीले नियमावलीहरूमा व्यवस्था गरिदिउँ, यति गर्नुपर्छ भनेर यो सबै कुराहरूको व्यवस्था गऱ्यौँ भने हामीले संविधानको स्पिरिटभन्दा बाहिर जान्न भन्ने मलाई लाग्छ। संविधानको स्पिरिट पनि यो निजी क्षेत्रका बिद्यालयहरू खोल्नै दिनुहुन्न भन्ने स्पिरिट चाहिँ संविधानको होइन। हामीले चाहिँ के छ भने निशुल्क हुनेछ भन्यौँ, निशुल्क त राज्यले निशुल्क नै गरिरहेको छ नि, सरकारले दिने त निशुल्कै शिक्षा दिइरहेको छ। भनेपछि कोही निजी क्षेत्रमा जान चाहन्छ भनेदेखि उसले पैसा तिरेर जान्छ, होइन भने यहाँका विद्यार्थीहरू भोलि विदेशमा गएर पढ्ने स्थिति आउँछ। त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो। यो यहाँ पहिला पहिला यो निजी विद्यालयहरू नहुँदाखेरि मलाई बडो राम्रोसँगले याद छ, हाम्रा उमेर समूहका मान्छेहरू धेरै मध्यमवर्गीय परिवारका मान्छेहरू विदेशमा गएर पढ्थे। हाम्रा उमेर समूहका मान्छेहरू, हामीभन्दा मुनिका उमेर समूहका पनि धेरैले गएर विदेशमा इन्डियामा गएर पढे। पश्चिमतिरकाले देहरादुनतिर गएर पढ्थे, पूर्वतिरकाले यता दार्जिलिङ खरसाङतिर गएर पढ्थे, सिक्किमतिर गएर पढ्थे, पढ्ने प्र्याक्टिस थियो। र भोलि त्यो अभ्यास फेरि चाहिँ अलिकति बन्द भएको छ, त्यो अभ्यास फेरि सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यो बाटोतिर नजाउँ र यो जे चलिराखेको छ त्यसलाई नियमन गरौँ, व्यवस्थित गरौँ, तर त्यसलाई चल्न दिउँ। मैले यति नै भने, धन्यवाद।
हामी कति व्यवहारिक कति अव्यवहारिक भन्ने कुरा त 2075 सालको राष्ट्रिय चिकित्सा शिक्षा ऐनबाट थाहा हुन्छ कि 10 वर्षभित्रमा निःशुल्क सेवामूलक बनाउने भनेपछि हाम्रो क्षमता के रहेछ, हामी लेख्नका निम्ति कति आतुर रहेछौँ र व्यवहारमा कार्यान्वयन गर्नका निम्ति हामी कति अदूरदर्शी र अव्यवहारिक रहेछौँ, यही ऐनले हामीलाई प्रस्तुत गर्दछ। त्यसकारण हामी जति गर्न सक्छौँ त्यसरी हामी जानुपर्छ जस्तो लाग्दछ। जहाँसम्म सरकारी र निजी स्कुलको बारेमा, विद्यालयको बारेमा कुरा गर्दैछौँ, हामी सबै धेरैजसो सरकारी स्कुलमा पढेका हौँ। विगतमा हाम्रो सरहरूले पढाउँदा हामी म्याथ र इङ्ग्लिसमा अत्यन्तै कमजोर भयौँ। त्यसकारण हामी ग्लोबल भिलेजमा उपस्थित हुँदा हाम्रो इङ्ग्लिस नराम्रो छ। त्यसको प्रतिस्थापन गर्नलाई निजी स्कुल आए, त्यसकारण अहिलेका बच्चाहरूको इङ्ग्लिस राम्रो छ। तर समाजमा वर्ग फरक छ। समाजमा अहिले एक थरी वर्ग यति धेरै धनी छ, हाम्रो स्कुल होस्, सरकारी होस्, निजी होस्, पब्लिक पार्टनरसिपमा खोलेका हुन्, उनीपट्टि उसले विश्वास गर्दैन, उसले आफ्ना बच्चाहरू बाहिर लैजान्छ। यति धेरै धनी पैसा यहीँबाट कमाएको छ उसले। त्यसैले अहिले हामीले संविधान त हाम्रो शिक्षालाई सेवामूलक बनाउनै पर्ने अवस्था छ र तर हामीले हेर्दाखेरि के गरेका छौँ भने सरकारले पनि आर्थिक रूपले हामी सक्छौँ कि सक्दैनौँ भनेर छलफल गर्नु अत्यन्तै राम्रो कुरा हो। किनभने विगतमा हामीले 2075मा शिक्षा चिकित्सा शिक्षाको ऐन बनाउँदा हामीले ख्यालै गरेनछौँ कि हामीले 10 वर्षभित्रमा हामीले जनतालाई निःशुल्क सेवा दिन्छौँ कि दिँदैनौँ भनेर ख्यालै गरेनछौँ। त्यसैले मलाई अहिले के लाग्छ भने मान्य सदस्य साथीहरू, अहिलेको नेतृत्वबाट यो धेरै कुरा आशा गर्नु बेकार छ। लेख्ने, बोल्ने, भाषण गर्ने, कर्तव्य पुरा नगर्ने र धेरैले अधिकारका मात्रै कुरा गर्ने, कर्तव्य कहीँ पनि पुरा नगर्ने, यो अहिलेको नेतृत्व हो र त्यसमध्ये म पनि पर्दछु। त्यसकारण अहिले हामी व्यवहारिक हुन पर्यो। व्यवहारिक हुन मेरो कन्सर्न के हो भने मैले यो मभन्दा अगाडि बोल्ने सबै साथीहरू जो अनुभवी हुनुहुन्छ, मन्त्री भइसक्नु भएको छ, तपाईँहरूसित म एकदम भावनात्मक रूपले म सहमति छु। तर यो अथाह पैसा कमाएका व्यक्तिहरूको नेपालमा कसरी राख्ने भन्ने कुरालाई पनि म अत्यन्तै कन्सर्न छु। त्यसकारण एउटा दोकान हामीले राख्ने के छँदै, मेरो कन्सर्न के हुन्छ भने सीमान्तकृत गरिबका वा नेपाली जनताले निःशुल्क शिक्षा प्राप्त गर्न पाउनुपर्छ, त्यो हाम्रो मौलिक अधिकार हो। तर यति धेरै पैसा कमाएका छन्, तिनलाई हामीले छोडिदियौँ भने त यिनी त नेपालमा खर्च गर्दैनन्। त्यसकारण नेपालमा खर्च गर्ने कुनै दोकान हामीले थाकिदिने कि कायम गरिराख्ने कि, यो अत्यन्त गम्भीर प्रश्न हो है। यो कुरालाई हामीले गर्नु, हामीले तिनलाई अनुगमन गर्न पनि सक्दैनौँ, नियमन गर्न पनि सक्दैनौँ। अहिले तपाईँलाई यति धेरै तपाईँहरू शिक्षा मन्त्री भएको साथीहरू हुनुहुन्छ, विदेशीबाट एफिलिएसन भनेर विदेशमा एउटा कोठामा राखेका बोर्डबाट एफिलिएसन लिएर नेपालमा चलाएका विद्यालय कति छन्? तिनले मन परी पैसा लिन्छन्, तिनको सङ्ख्या कोटा हुँदैन। तर हामीलाई मेडिकल पढ्न कोटा छ, इन्जिनियर पढ्न कोटा छ, उनीहरूले मन परी गरिरहेका छन्। हामीले नियमन गरेर अनुगमन गर्न सकेका छैनौँ। जो अनुगमन गर्न जान्छ, नियमन गर्न जान्छ, उसैले पैसा लिन्छ। यो नेपालको इमान्दारिता कति छ हामीले बुझ्नुपर्छ। त्यसकारण सरकारी प्राइभेट निजी स्कुलहरूले अहिले 10% पढाउँछ भने हामीले 20% बढा, त्यसलाई पारदर्शी बना भन्ने कि वा यो सीमामूलक हो, यति समयभित्र यसलाई यसरी कन्भर्ट गरौँ भन्ने कि यसलाई हामीले छलफलको विषय गरौँ, किनभने अन्तर्राष्ट्रिय रूपमै यो ग्लोबल भिलेजमा अहिले हामी नेपाली मात्रै छैनौँ, नेपाल मात्रै छैन। ठ्याक्क उठेर अन्त जान्छ, देश छोडिदिन्छ, नागरिकता छोडिदिन्छ, किनभने हाम्रो पाठ्यक्रमै त्यस्तो छैन। अहिले तपाईँ हेर्नु हो भने शिक्षाको अहिलेको यो ऐन ल्याउँदैछौँ, त्यसको प्रस्तावनामा हेर्नुहोस् त, त्यहाँ न समाज छ, त्यहाँ संस्कृति छ, त्यहाँ सम्बन्ध छ, त्यहाँ इतिहास छ, न त्यसको भूगोल, कुनै शब्द लेखिएको छैन। तपाईँलाई के के लेख्नुहुन्छ, के के लेख्नुहुन्छ। त्यसलाई हामीभन्दा हाम्रो सोचाइ देशभन्दा पृथक छ। अहिले मैले प्रस्तावनामा तपाईँले हेर्नुहोस्, त्यसले नेपाल छुँदै छुन्न। त्यो प्रस्तावना लिएकोले के को मुलुक छुन्छ र बनाउने हो? यही यो कमजोरी छ। त्यस कारणले हामीले मेरो कन्सर्न छ कि म त बुढानीलकण्ठ स्कुलको मोडलको व्यक्ति हुँ। There is no caste, there is no class. न त्यहाँ गरिब धनी छ, न त्यहाँ कुनै थर छ। निजी स्कुलहरूलाई तिमी जाउँ बाध्यतामूलक बनाएर तिमी जाऊ परीक्षा लिएर आऊ, तिमीले पारदर्शी बनाऊ भन्ने एउटा बाटो त्यो पनि छ। र दोस्रो चाहिँ नि एउटा पसल राखिराख्ने यो हुने खानेलाई हामीले अहिले नियन्त्रण गर्न सकिँदैन, देशको सम्पत्ति यिनीहरू यही खर्च गरून् भन्ने दुईटो पाटो छ। तेस्रो पाटो मेरो आदरणीय साथीहरूले एउटा निश्चित समय भन्ने पनि छ। निश्चित समयबाट तोकेर यिनीहरूबाट हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। मेरो जीवन यसरी नै जाने भयो जस्तो मलाई लागिरहेको छ। त्यो भएर उपसमितिले जे गर्नुभएको छ मलाई एकदम राम्रो गरेको छ, तर यसलाई सल्लाह गरौँ, किनभने मलाई भन्दा अनुभव तपाईँहरूलाई छ। प्रत्येक यहाँ शिक्षा मन्त्री भएको व्यक्तिहरू हुनुहुन्छ, छविलालजी जति उपसमितिमा भएको यत्रो पाको साथी हुनुहुन्छ, अध्यक्ष त हाम्रो त दैलेखमा जन्मेको व्यवहारिक कुरा अझ धेरै उहाँलाई थाहा छ। त्यस कारण मेरो बच्चाहरूले राम्रो गुणात्मक शिक्षा प्राप्त गरून्, पढ्न पाउन्, समानता होस्, सेवामूलक होस्, यति। धन्यवाद।
अहिले मान्य श्याम घिमिरेले राख्नु भएको छ। मेरो र उहाँको धारणा समान छ, त्यसमा धेरै कुरा यताउता गर्नुपर्ने आवश्यकता छैन। अब जहाँसम्म हामीले आज बिहान 8 बजीदेखि छलफल गरेका छौँ, यो बारेमा पनि करिब करिब एउटा सहमतिको नजिक पुगेको छ। मान्य यो सहमतिको नजिक पुग्न मान्य छविजी, मान्य देवेन्द्रजी, मान्य डिकबहादुरजी, रेखाजी, रामप्रकाशजी लगायत थुप्रै साथीहरू, सुमनाजी सबै हुनुहुन्थ्यो। हामी त्यसको नजिक पुगेका छौँ र नजिक पुगेर सहमतिकै आधारमा अगाडि बढ्ने कुरा हो। भोलि बिहान कि 8 बजी बस्ने भन्नुभएको छ, भोलि बिहान 8 बजी बस्ने कुरा छँदैछ। अहिले लामो कुरा नगरिकन म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।